नमस्कार अनि हार्दिक स्वागत छ। विशेष गरी आज हामी 15औं रनिङ्ग सिल्डसँग सम्बन्धित रहेर तपाईँहरूमा आज कुराकानी जोड्नेछौँ, जसको लागि आजको अङ्कमा हामीसँग कुराकानी जोड्नका लागि हुनुहुन्छ जिल्ला खेलकुद विकास समिति नवलपुरको अध्यक्षसँग कुराकानी तपाईँहरूमा आज जोड्नेछ। सरलाई स्वागत छ हाम्रो यस देवचुलि विशेष कार्यक्रममा।
धन्यवाद। मेरो सेतबहादुर पुन, जिल्ला खेलकुद विकास समिति नवलपुर।
यो 15औं जिल्ला राष्ट्रिय रनिङ्ग सिल्ड खेलकुद कार्यक्रमको कस्तो तयारी हुँदैछ सर?
अब यो 15औं राष्ट्रपति रनिङ्ग सिल्ड जिल्ला स्तरीय जुन प्रतियोगिता छ, यो सबै पालिकाहरूमा करिब करिब अब दुईटा पालिकाले सम्पन्न गरिसकेको छ। अब 6वटा पालिकाको भोलिबाट नै सुरु भएर एउटा बुलिङ टारको आजबाट सुरु भइसक्यो। अब बाँकी 5वटा पालिकाको भोलिबाट सुरु भएर करिब करिब 6 गतेसम्म सम्पन्न हुन्छ र सबै पालिकाहरूले आफ्नो तयारीका साथ अगाडि बढ्नुभएको छ र खेलहरू 6 गतेसम्म सम्पन्न गरिसक्ने कार्यक्रम तय गरेका छौँ।
खेलाडी छनौट कसरी हुँदैछ सर?
अब यो टिम इभेन्ट्स र व्यक्तिगत सिङ्गल इभेन्ट्स छ। अब तिनीहरूको चाहिँ प्रत्येक पालिकामा स्कुलहरूको बिचमा कम्पिटिसन हुन्छ र त्यहाँबाट छनौट भएर आउने खेलाडीहरूको बिचमा 8वटा पालिकाको बिचमा चाहिँ जिल्ला स्तरको प्रतिस्पर्धा भएर खेलाडी छनौट हुन्छ।
कति खेलाडी सहभागी हुन्छ सर यहाँ चाहिँ?
अब यो कति खेलाडी भन्ने कुरा चाहिँ अब निश्चित छैन, तर पालिकाहरूबाट सबै इभेन्ट्सहरूमा सबै प्रतियोगिताहरूमा समावेश नहुने भएको हुनाले तर धेरैजसो पालिकामा सबै इभेन्ट्सहरूमा चाहिँ समावेश हुन्छ र एकिन सङ्ख्या चाहिँ अहिले भन्न सकिँदैन। त अब जिल्लामा आइसकेपछि बल्ल त्यो अब खेलाडी सङ्ख्या चाहिँ निर्धारण गर्न सकिन्छ।
व्यवस्थापन कसरी गर्नुभएको छ यसलाई चाहिँ हजुरहरूले?
व्यवस्थापन अब अहिले पालिकाहरूले आफ्नै ढङ्गले व्यवस्थापन गर्नुभएको छ। त्यहाँ हामीले सहजीकरण अब एउटा खेलकुदको लागि सञ्चालनको लागि व्यवस्थापन गर्न एउटा सहजीकरण गरिदिएका छौँ र त्यसै अनुसार उहाँहरूले अगाडि बढ्नुभएको छ र एकदमै नियमित ढङ्गबाट, अनुशासित ढङ्गबाट व्यवस्थित र सभ्य रूपमा सम्पन्न गर्नको लागि उहाँहरू लागिराख्नु भएको छ। सबै ठाउँमा यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने मलाई विश्वास छ।
हजुर, यो चाहिँ हाम्रो देशकै एउटा हामीले यो युवा खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ यसले कस्तो खालको योग्यता पुर्याउँछ सर यसले चाहिँ?
यो रनिङ्ग सिल्डले देशभित्र रहेका युवा प्रतिभाहरू जो 18 वर्ष मुनिका अन्डर 18 का खेलाडीहरूलाई एउटा उपयुक्त मौका छ, एकदम राम्रो अवसर छ। यो अवसरलाई उहाँहरूले सदुपयोग गर्दै अब यो पहिला पालिका स्तरमा, त्यसपछि जिल्ला स्तरमा, त्यसपछि प्रदेश स्तरमा, त्यसपछि जुनियर नेसनल गेम भनेर चाहिँ अब तोकिसकेको छ। केन्द्रमा पनि फाल्गुनको 24-26 सम्म गर्ने भनेर निर्णय भइसकेको छ र यो गण्डकी प्रदेशले हामीलाई 11वटै जिल्लालाई फाल्गुन 15 गतेभित्र जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग सिल्ड प्रतियोगिता सम्पन्न गरिसक्ने निर्देशन गरेको छ। त्यसैअनुसार हामी नवलपुर जिल्लाले अब यो माघको 7 देखि 9 सम्म जिल्ला स्तरीय प्रतियोगिता सम्पन्न गरिसक्ने निर्णय गरेर त्यसैअनुसार हामी तयारी भव्य रूपमा तयारी साथ अगाडि बढेका छौँ र हामी त्यसैअनुसार सम्पन्न गर्ने पक्षमा छौँ।
हजुर, अहिलेसम्म यो खेलकुद राष्ट्रपति रनिङ्ग सिल्डको खेलकुद गर्ने क्रममा कस्तो खालको उपलब्धि पाउनुभएको छ अहिलेसम्म?
अब यो यसबाट धेरै उपलब्धि छ। अब जस्तै विभिन्न खेलाडीहरूले आफ्नो आफ्नो टिम इभेन्ट्सहरूमा जस्तो खालको प्रतिस्पर्धाहरू गरे, नेसनल लेभलमै पनि हाम्रो राष्ट्रपति रनिङ्ग सिल्डमा जस्तै मानबहादुर श्रेष्ठ, घनश्याम चौधरी जस्ता भलिबलका खेलाडीहरू, अब त्यसपछि गएर अब राष्ट्रिय स्तरमा चाहिँ हाम्रो समथिङ थारू मैले अहिले नाम बिर्सेँ जस्ता खेलाडीहरू, सुरेन्द्र चौधरी जस्ता खेलाडीहरू, माया चौधरी जस्ता खेलाडीहरू नेसनल लेभलमै खेलेको, इन्टरनेसनल खेलेको र अहिले पनि हामीले यो 9 राष्ट्रिय खेलकुदमा नवलपुर जिल्लाबाट प्रतिस्पर्धा गराएर अनि गण्डकी प्रदेशबाट प्रतिस्पर्धा गराएर त्यहाँ पनि एथलेटिक्स र भलिबलमा राम्रै सहभागिता जनाएको छ, उपस्थिति जनाएको छ। यसले जे होस् एउटा प्रतियोगिताहरूको लागि एउटा आधारस्तम्भ राष्ट्रपति रनिङ्ग सिल्ड अब खेलाडीहरू उत्पादन गर्ने एउटा आधारशिला तयार भएको छ, एउटा आधारस्तम्भ भनौँ होइन। यसले चाहिँ राम्रो खेलाडीहरू उत्पादन गरेको छ। त्यसैअनुसार अरू खेलाडीहरू पनि उत्पादन गर्ने लक्ष्यमा छौँ हामी।
अबको यो यस्ता यस्ता खेलाडीहरू उत्पादन गर्नको लागि अब चाहिँ कस्तो खालको योजनाहरू बनाउनु भएको छ अबको भावीको लागि चाहिँ?
अब भावी योजनाहरू सबभन्दा महत्त्वपूर्ण त अब स्कुल स्तरबाटै चाहिँ अब यो खेललाई समावेश गर्नुपर्छ भनेर नै नेपाल सरकार पनि लागेको हुनाले र उमेर स्तर एउटा उमेर हद कायम गरेर पनि त्यो लागिराख्नु भएको छ र राष्ट्रपति रनिङ्ग शिल्ड नै एउटा खेलाडी उत्पादन गर्ने एउटा मुख्य थलो हो र सँगसँगै अब गण्डकी प्रदेश सरकारबाट पनि विभिन्न खालका खेलकुदका प्रतियोगिताहरू आयोजना गर्ने अब बजेटमा एउटा विनियोजन गरेको छ। अब सबै खेलका प्रतियोगिताहरूलाई अब समावेश गरेको छ। त्यसै अनुसार हामी अब कुन खालको प्रतियोगिता नवलपुर जिल्लामा गर्न सकिन्छ, जस्तै बालबालिका सडक दौड पनि राखिदिएको छ अब 11वटा जिल्लालाई, सँगसँगै बालबालिका दौड खेलकुद प्रतियोगिता र एउटा सडक दौड, खुल्ला सडक दौड प्रतियोगिता पनि राखिदिएको छ। त्यो तुरुन्तै हामी सम्पन्न माघको अन्तिमसम्ममा सडक दौड र बालबालिका खेलकुद प्रतियोगिता पनि सम्पन्न गर्दैछौँ। र यसरी हामी अरू र विभिन्न क्लबहरूले फुटबलहरूको आयोजना गरेका छन् अनि भलिबलको आयोजना गरेका छन्। विभिन्न राम्रो प्रतियोगिताहरू सम्पन्न भइसकेको छ नवलपुर जिल्लामा। त्यसैले पनि हाम्रो जिल्लाबाट एउटा राम्रो खेलाडीहरू उत्पादन हुँदै गइरहेको र उनीहरूले नेसनल लेभलमा पनि बिट गरेको छ र हाम्रो त्यसै अनुसार अब योजना बनाएर अगाडि बढ्दैछौँ।
हजुर, विशेष गरी यो के छ भने खेलाडीहरू उत्पादन त भइसक्यो होइन, खेलाडीहरू एकदम राम्रो राम्रो खेलाडीहरू पनि के छ भने अब यो खेल खेलेर नै नेपालमा चाहिँ यो आफ्नो जीवन निर्वाह गर्न नसक्ने भएकोले धेरै देश पलायन भएको छ। त्यस कारणले अब त्यस्ता खेलाडीहरूलाई रोक्नको लागि अब के गर्नु पर्ला हामी चाहिँ?
सबभन्दा अब खेल स्तरमा अब यो सबैभन्दा यो त के भने राजनीतिक स्थायित्व हुनु पर्यो। राजनीतिक स्थायित्व भयो भने त्यसले चाहिँ अब अगाडि बढ्ने काम गर्छ। त्यसको लागि अब राजनीतिक स्थायित्व नभइकन हुँदैन। राजनीतिक स्थायित्व भयो भने अब रोजगारको व्यवस्थाहरू नेपाल सरकारले गरे, नेपाल सरकारले रोजगारीको व्यवस्था गर्न सक्यो भने र खेलाडीहरूलाई रोक्न सक्यो भने र खेलाडीहरूलाई त विशेष त यो अलि बढी प्रशिक्षणको व्यवस्था गर्नु पर्यो, खेलकुद सामग्रीहरूको व्यवस्था गर्नु पर्यो, त्यसपछि गएर भौतिक संरचनाहरूको निर्माण हुनु पर्यो। यिनै कुराहरूको राम्रो र जो अब अलि राम्रो खेलाडीहरू छ तिनीहरूलाई पुरस्कृत गर्ने व्यवस्थापन र एउटा रोजगारको व्यवस्थापन गर्न सक्यो भने विदेशमा जाने खेलाडीहरू रोक्न सकिन्छ भन्ने हाम्रो विचार छ। तपाईँहरूले यो कार्यक्रममा मलाई एउटा आमन्त्रण गरेर दुई शब्द राख्ने एउटा मौका दिनुभयो। यसमा मैले तपाईँहरूलाई यो देवचुलि टेलिभिजन सपरिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम हेर्ने दर्शकहरूलाई यो राष्ट्रपति रनिङ्ग शिल्ड कावासोती नगरपालिका स्तरीय यो 3 देखि 5 सम्म यहाँ सरस्वती महावि गोछटामा हुँदैछ र तुरुन्तै 7 देखि 9 गते माघको जिल्ला स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड हुँदैछ। यो प्रतियोगितामा खेलाडीहरूको हौसला बढाउनको लागि यहाँहरूको उपस्थिति, राम्रो उपस्थितिको मैले अपेक्षा गरेको छु। धन्यवाद।
हस्, धन्यवाद सर।